सम्पूर्ण इङ्ग्लिस सिक्न चाहने साथीहरू र विद्यार्थी भाइबहिनीहरूमा आजको भिडियोमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्समा चाहिँ क्वेसन ट्याग कसरी बनाउने भन्ने टपिकमा रहेर चाहिँ छलफल गर्न गइराखेका छौँ। र अघिल्लो भिडियोमा चाहिँ हामीले क्वेसन ट्याग के हो अथवा ट्याग क्वेसन के हो र ट्याग क्वेसन बनाउँदाखेरि अथवा एउटा स्टेटमेन्टलाई चाहिँ ट्याग क्वेसनमा बनाउँदाखेरि चाहिँ त्यसका रुलहरू के के हुन्, जेनरल रुलहरू भनेर हामी सिकेका थियौँ। र अब चाहिँ स्पेसल रूपमा चाहिँ इम्पेरेटिभ सेन्टेन्सहरू, जस्तै इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो सेन्टेन्स हो भन्दाखेरि जुन सेन्टेन्सको सुरुमा चाहिँ भर्ब आउँछ अथवा चाहिँ त्यस्ता सेन्टेन्सहरूले जसले चाहिँ रिक्वेस्ट गर्छ, जसले चाहिँ अर्डर दिन्छ अथवा वार्निङ गर्छ, होइन, कमान्ड गर्छ भने त्यस्ता सेन्टेन्सलाई चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। र जसको सुरुमा चाहिँ भर्ब आउँछ, जस्तो कम here, go there, होइन, do that, don't do that, होइन, अथवा let, let's, होइन, let me, let him, let her भनेर यसरी सुरु भएका स्टेटमेन्टलाई चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। र त्यो सेन्टेन्सलाई चाहिँ कसरी चाहिँ हामीले क्वेसन ट्याग बनाउने भन्ने टपिकमा आज हामी छलफल गर्न गइराखेका छौँ। ओके, सुरु गरौँ है त। सुरुमै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ क्वेसन ट्याग बनाउँदाखेरि इम्पेरेटिभ सेन्टेन्स के हो, जस्तो अर्डरहरू, होइन, रिक्वेस्टहरू, एडभाइसहरू दिन खोज्ने खालका जुन सेन्टेन्सहरू हुन्छन् तिनलाई हामी चाहिँ इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। र त्यसको चाहिँ विशेष गरेर कस्तो खालको रुल हुन्छ र कसरी चाहिँ इम्पेरेटिभ सेन्टेन्सलाई चाहिँ क्वेसन ट्यागमा चाहिँ हामी चेन्ज गर्न सक्छौँ अथवा चाहिँ तिनीहरूको क्वेसन ट्याग के हुन्छ त भनेर हामी यता हेर्नेछौँ। अब बेसिक रूपमा चाहिँ imperative sentence in question tag भनेको छ, रुलहरू के के हुन् भन्दाखेरि मैले एक एक गरेर बनाइदिएको छु। जस्तो रुल नम्बर 1 भने जेनरल रुल भने मोस्ट कमन रूपमा चाहिँ हामी के युज गर्छौँ भन्दा, so for normal commands or रिक्वेस्टको लागि चाहिँ we use will you भनेर गर्छौँ। जस्तो एक्जाम्पल हेरौँ, ओपन the door भन्यो भने जहिले पनि त्यसको क्वेसन ट्याग के हुन्छ, will you हुन्छ है। जस्तो हेल्प मी भन्यो भने will you है, क्लोज the window भन्यो भने will you. Normal रूपमा चाहिँ यदि कुनै इम्पेरेटिभ सेन्टेन्स छ अथवा कुनै त्यस्तो सेन्टेन्स छ जुन भर्बबाट सुरु भएको छ भने त्यसको क्वेसन ट्याग के हुन्छ, will you नै हुन्छ भनेर बुझ्नु होला। अब नर्मल रूप अर्को हेरौँ, अब जस्तो नम्बर 2मा हेरौँ, नेगेटिभ इम्पेरेटिभ्स। कहिले चाहिँ इम्पेरेटिभ नेगेटिभ हुन्छ, यस्तो गर भन्नेको सट्टा यस्तो नगर है भन्नु पनि पर्ने सक्छ नि त। त्यसो बेला चाहिँ जस्तो नेगेटिभ कमान्ड्सको लागि जस्तो will you भनेर बनाउनु पर्छ क्वेसन ट्याग भनेको छ। जस्तो don't make noise, will you है, सेम नै छ, जस्तो जेनरल रुल जस्तै हो। पोजिटिभ स्टेटमेन्टमा पनि will you नै हुने भयो, नेगेटिभ इम्पेरेटिभमा पनि के हुने भयो, will you नै हुने भयो भनेर बुझ्नु होला। जस्तो don't be late, will you भनेर सोधिएको छ, पोजिटिभ स्टेटमेन्ट छ भने पनि will you, ठ्याक्कै नेगेटिभ अगाडिपट्टि चाहिँ डोन्ट्स भनेर आउँछ भने पनि त्यसको पनि क्वेसन ट्याग के हुन्छ, will you नै हुन्छ भनेर बुझ्नु होला। अब अर्को हेरौँ पोलाइट रिक्वेस्ट हो। कुनै एउटा त्यस्तो फर्मल सिचुएसन छ र त्यस्तो फर्मल सिचुएसनमा चाहिँ हामीले एकदमै पोलाइट रूपमा चाहिँ बोल्नुपर्ने छ होइन। जस्तो हाम्रो नेपालको सोसाइटी हेर्दाखेरि चाहिँ हामी आफूभन्दा ठुलो मान्छेलाई के गर्छौँ, पोलाइट ल्याङ्ग्वेज युज गर्छौँ भने त्यस्तो अवस्थामा चाहिँ will you पनि हुन्छ, वुड you पनि हुन्छ, could you पनि भन्न मिल्यो, त्यसको खासै फरक पर्छ। जस्तो अब के हो त पोलाइट रिक्वेस्ट भन्दाखेरि जसमा चाहिँ हामी प्लिज भनेर युज गर्छौँ नर्मली चाहिँ। जस्तो pass me the salt, would you भन्छौँ। जस्तो हामी कुनै रेस्टुरेन्टमा गयौँ, केही खाजा खाँदैछौँ भने हाम्रोभन्दा अर्को टेबलमा अथवा आफ्नै टेबलमा पनि अलिक टाढा चाहिँ साल्टको केही भाँडो छ भने त्यस्तो भने उसलाई चाहिँ पास गर न भन्नु पऱ्यो भने कोही नयाँ मान्छे छ अथवा आफूभन्दा सिनियर छ भने त्यो बेला हामी के भन्छौँ, pass me the salt, would you भनेर भन्न सक्छौँ, किनभने यो रिक्वेस्ट हो अथवा पोलाइट भएर हामी कुरा गर्दैछौँ। So please sit down, will you होइन, जस्तो give me a hand, could you भनेर हामी गर्न सक्ने भयो। त्यो सिचुएसन अनुसार चाहिँ कस्तो पोलाइट रिक्वेस्ट हो अथवा कुन सिचुएसनमा चाहिँ हामीले पोलाइट रिक्वेस्टहरू युज गरिरहेको छौँ, त्यो रिक्वेस्टको लागि चाहिँ हामीले will you पनि भन्न मिल्यो ट्याग क्वेसनको रूपमा, कुनै स्टेटमेन्टको चाहिँ ट्याग वुड you पनि भन्न मिल्यो, could you पनि भन्न मिल्यो। यसमा चाहिँ हामी फ्री रूपमा चाहिँ तिनवटाको ट्यागलाई चाहिँ युज गर्न सक्छौँ भन्ने हो। अब हेरौँ नम्बर 4मा चाहिँ सजेसन्स विथ let's. Let's भन्नेबाट हामीले सुरु गर्नु पऱ्यो अथवा कुनै स्टेटमेन्ट let's भन्नेबाट आएको छ भने त्यसको क्वेसन ट्याग के हुने भन्ने हो भन्दा अब यहाँ के दिएको छ, स्याल we भनेको छ है। स्याल we, let's भनेको चाहिँ के हो, let us हो यो, त्यो बुझ्नु होला। त्यही भएर अस भनेको त वी हो। एक्जाम्पल हेरौँ, let's go out, जाउँ भनेको कि ल हिँड बाहिर जाउँ भन्यो भने त आफूले मात्रै भएन, दुवैजना हामी भन्ने आउँछ नि त्यसको मिनिङ त। हिँड जाउँ भन्यो भने म पनि जान्छु अरू पनि जाउँ सँगै जाउँ भन्ने मिनिङ आउँदाखेरि त्यो सो स्याल we भनेर बनाउनु पऱ्यो है।
के बुझ्नु होला भने लेट्स भन्ने आउँछ भने कुनै पनि इम्पेरेटिभ सेन्टेन्सको अगाडिपट्टि let's, let होइन फेरि let plus me, let plus him भन्ने होइन, त्यो अर्कै सिचुएसन हो। फेरि लेट्स भनेर लेट एपोस्ट्रोफी यस आउँछ भने, लेट्स आउँछ भने त्यसको क्वेसन ट्याग के हुन्छ, स्याल we हुन्छ भनेर बुझ्नु होला। So let's start the meeting, shall we भनेर चाहिँ यसको हुने भयो। त्यसै गरी नम्बर 5मा हेरौँ, let me अथवा let us भन्ने फेरि छुट्टै छ यहाँ है त। त्यो हेरौँ, जस्तो let me, will you अथवा वोन्ट you हुने भयो, लेट असको पनि will you नै हुने भयो भनेको छ। जस्तो एक्जाम्पल हेरौँ, let me help you, will you, let me try, won't you, more polite भनेको छ। Will you पनि हुने भयो, यसको नेगेटिभमा चाहिँ वोन्ट पनि हुने भयो। Let us go now, will you भनेर बुझ्नु होला। नम्बर 6, त्यसै गरी अब स्ट्रङ अर्डर्स अर वार्निङ्स, कसैलाई चाहिँ एकदम स्ट्रङ कडा तरिकाले अर्डर गर्नु पऱ्यो अथवा चाहिँ वार्निङ दिनु पऱ्यो भने त्यति बेला पनि हामी के गर्छौँ, वोन्ट you भनेर गर्छौँ, नेगेटिभ युज गर्छौँ भन्ने हो, त्यति हो। जस्तो फर कम इन भन्यो भने वोन्ट you come in, भित्र आऊ, के आउँदैनौ भने यसरी चाहिँ भन्न सकियो। सिट डाउन, बस, के नबस्ने भन्छ नि हामी कुनै बेला, हो त्यस्तो अवस्थामा चाहिँ एकदम स्ट्रङ अर्डर दिनु पऱ्यो अथवा वार्निङ गर्नु पऱ्यो भने त्यति बेला हामी नेगेटिभ को ट्याग युज गर्छौँ, विलको नेगेटिभ वोन्ट बनाएर गर्छौँ भन्ने हो। अब लास्टमा हेरौँ, let him, let her अथवा them, let them, let her, let him भन्ने सेन्टेन्स आयो भने त्यति बेला पनि के हुन्छ, will you नै हुन्छ भन्ने हो। जस्तो माथि let me भने जस्तै हो यो let him, let her भने पनि त्यही भएर यहाँ पनि के सिचुएसन आउँछ भन्दा हाम्रो क्वेसन ट्याग will you नै आउँछ भन्ने बुझ्नु होला। जस्तो एक्जाम्पल हेरौँ, let him go, will you, let her speak, will you, let them play, will you भनेर बुझ्नु होला। अब यहाँबाट जनरल रूपमा हामी यसको समरी के बनाइदिएका छौँ भन्दा स्टेटमेन्ट जस्तो कमान्ड छ, रिक्वेस्ट छ भने त्यसको जनरल ट्याग के हुन्छ, will you हुन्छ। पोलाइट रिक्वेस्ट हो भने वुड अथवा could you भनेर बनाउन सकियो। नेगेटिभ छ भने अगाडिपट्टि डोन्ट भयो भनेर आउँछ भने don't go there होइन, don't make noise, यस्तो खालको स्टेटमेन्टहरू हुन्छ भने त्यति बेला पनि will you नै हुन्छ भनेर बुझ्नु होला। लेट्स भन्ने आउँछ भने स्याल we हुन्छ होइन। Let me अथवा let him, let her, let them भनेर आउँछ भने will you नै हुन्छ। स्ट्रङ पोलाइट अथवा स्ट्रङ अथवा पोलाइट अर्जिङ हो अथवा चाहिँ वार्निङ हो भने त्यति बेला हामी के छौँ, त्यसलाई नेगेटिभ ट्यागलाई युज गर्छौँ भन्ने हो, अलिकति बढी फोकस भएको है। त्यति बेला चाहिँ हामी वोन्ट you भनेर युज गर्छौँ भनेर बुझ्नु होला। यो जेनरल समरी हो। योसँग रिलेटेड केही कुरा समस्या अथवा केही सोध्न मन लाग्छ भने कमेन्ट मार्फत तपाईँले चाहिँ मसँग कनेक्ट हुन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी यो भिडियो यहीँ समाप्त गर्छौँ। यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.